हेलो, नमस्ते, welcome to my channel. So आज चाहिँ म यहाँहरूलाई नेपालबाट न्युजिल्यान्डमा कसरी स्टुडेन्ट भिजा अप्लाई गर्ने भनेर भन्न गइरहेको छु। स्टेप बाई स्टेप म प्रोसेस यहाँलाई भनिदिन्छु, जसले गर्दा हजुरलाई चाहिँ एउटा बेसिक आइडिया होस् होइन अप्लाई गर्नको लागि है त। सो ओके, let's start है। डेफिनेटली फर्स्टमा चाहिँ यहाँहरूले डिसाइड गर्नु पऱ्यो कुन चाहिँ सब्जेक्ट, कुन चाहिँ कोर्स गर्न चाहनुहुन्छ भनेर होइन। यहाँहरू चाहिँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ त है, त्यो पनि भइहाल्यो। र प्लस म चाहिँ यहाँलाई के सजेस्ट गर्छु भन्दाखेरि त्यस्तो खालको कोर्सहरू चाहिँ सेलेक्ट गर्नु जसले चाहिँ फ्युचरमा गएर तपाईँलाई बेनिफिट होस् होइन। जस्तै नर्सिङ भयो, IT related भयो अथवा हस्पिटालिटी रिलेटेड पनि हजुरले गर्न सक्नुहुन्छ। सो यस्तो यस्तो खालको कोर्सेस जुन चाहिँ ग्रिन लिस्टमा छ, यो चाहिँ हजुरले चाहिँ न्युजिल्यान्डको इमिग्रेसन वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। सो त्यस्तो खालको कोर्सेसहरू सेलेक्ट गर्दा यहाँलाई बेस्ट। ओके, then नेक्स्टमा चाहिँ सँगसँगै यहाँहरूले चाहिँ आइएल्स पनि प्रिपेयर गर्दै गर्नु, किनभने आइएल्समा पनि राम्रो मार्क्स ल्याउनुपर्छ। यहाँको लागि चाहिँ हजुरको लेभल अफ डिग्री हेरिकन छ होइन, जस्तै minimum 5.5 to maximum 6.5 or even 7 छ है। र यसमा पनि हजुरको लेभल अफ कोर्सेस हुन्छ, जस्तै सर्टिफिकेट भयो, डिप्लोमा र म्याक्सिमम् भनेको हजुरको पिएचडीसम्म हुन्छ। र त्यो सँगसँगै हजुरको चाहिँ जस्तै नर्सिङ डिग्री भयो भने पनि त्यसमा चाहिँ अलि हायर मार्क्स नै चाहिने हुन्छ आइएल्स अथवा पिटीईमा। डिसाइड पनि गरिसक्नुभयो कुन चाहिँ कोर्स गर्ने भनेर होइन। त्यो सँगसँगै हजुरले साइडमा चाहिँ आइएल्सको पनि तयारी गर्दै गर्नु र त्यो सबै प्रिपेयर गरिराख्दाखेरि चाहिँ बेस्ट कन्सल्टेन्सी नै छान्नु होला है। सो मेरो रेकमेन्डेसनमा चाहिँ रोहिणी इन्टरनेसनल भन्ने छ। त्यो चाहिँ म चाहिँ पुतली सडक ब्रान्चकोमा गएको थिएँ र त्यो चाहिँ एकदमै बेस्ट लाग्यो मलाई यो कन्सल्टेन्सी, किनकि त्यहाँको स्टाफ्सहरू they were really friendly होइन, एकदम प्रोफेसनल पनि। अनि they will like guide you in each and every stages के। So everything is so professional. I believe that you'll also love it after you go there and seek assistance from them. So yeah, त्यहाँ चाहिँ रोहिणी इन्टरनेसनल सर्भिसेस भन्ने छ, पुतली सडक, नेक्स्ट टु शङ्करदेव क्याम्पस। त्यहाँ चाहिँ हजुरले गएर हेर्न सक्नुहुन्छ। यदि हजुरलाई चित्त बुझ्यो भने त्यही कन्सल्टेन्सीमा स्टार्ट गर्न सक्नुहुन्छ आफ्नो प्रोसेस। If not then अरू पनि छ कन्सल्टेन्सीहरू, so you can opt. Okay, so consultancy छानिसकेपछि चाहिँ now based on your educational qualification or तपाईँको चाहिँ आइएल्स रिजल्ट आइसकेको छ भने त्यो पनि भइहाल्यो। र यो सबै हेरिकन चाहिँ तपाईँलाई कन्सल्टेन्सीले कुन चाहिँ कोर्स लिँदा बेटर हुन्छ र कुन चाहिँ कलेजमा जाँदा तपाईँलाई बेटर हुन्छ भनेर तपाईँलाई अप्सन्स दिनुहुन्छ। र त्यही अनुसार based on your ability to pay the tuition fees अथवा बेस्ड अन your interest तपाईँले चाहिँ कुनै कलेज अथवा युनिभर्सिटी चाहिँ सेलेक्ट गर्नुपर्छ। सो यो भइसकेपछि चाहिँ now consultancy will request you to provide certain things, जस्तै तपाईँको चाहिँ प्रिभियस एजुकेसनल डकुमेन्ट्स भयो, तपाईँको पासपोर्ट, अनि if you are a job holder तपाईँको जब एक्सपिरियन्स अथवा offer letter from your employer, त्यसपछि चाहिँ तपाईँको सिभी, यो कुराहरू माग्छ। र यो सबै भइसकेपछि now you're ready to apply for an offer letter. Offer letter चाहिँ हजुरको विदिन वान विकभित्र नै आइहाल्छ। सो यो चाहिँ छिटो नै भइहाल्छ होइन। र अफर लेटर भइसकेपछि चाहिँ now you're done with the further stage. So नेक्स्टमा चाहिँ तपाईँहरूलाई चाहिँ कन्सल्टेन्सीले नै गाइड गरिदिन्छ हजुरलाई के के डकुमेन्ट्स प्रिपेयर गर्नुपर्छ भनेर। जस्तै हजुरको चाहिँ एड्रेस भेरिफिकेसन भयो, ट्याक्स एन्ड इन्कम भेरिफिकेसन भयो, रिलेसनसिप विथ your parents होइन, यो सबै भेरिफाई गर्नुपर्छ। र यसको चाहिँ हजुरलाई स्याम्पल पनि दिन्छ कन्सल्टेन्सीले कसरी गर्ने भनेर, त्यही अनुसार चाहिँ बनाउनु। अनि यो सबै हजुरले चाहिँ आफ्नो वडामा गएर, वडा अफिसमा गएर गराउनुपर्छ है। र यसमा सर्टेन चार्जेस तिरेपछि त्यो पनि भइहाल्छ, त्यसमा पनि धेरै टाइम चाहिँ लाग्दैन I guess. त्यो भयो। त्यसपछि चाहिँ तपाईँले आफ्नो एसओपी पनि प्रिपेयर गर्नुपर्छ। स्टेटमेन्ट अफ पर्पज चाहिँ आफूले एकदमै मजाले गर्नुपर्छ। यसमा चाहिँ कन्सल्टेन्सीले पनि हेल्प गर्छ तपाईँलाई कसरी गर्ने, के इन्क्लुड गर्ने, के इन्क्लुड नगर्ने भनेर मजाले गाइड गरिदिनुहुन्छ। So it would be easy for you. आफ्नो फाइनेन्सियल पनि एकदम स्ट्रङ देखाउनु पर्ने हुन्छ होइन।
जस्तै फाइनेन्सियल देखाउँदाखेरि चाहिँ तपाईँले आफ्नो लिभिङ एक्सपेन्सेस र ट्युसन फी कति वर्षको लागि छ तपाईँको कोर्स, त्यो टोटल टाइम पिरियडको लागि चाहिँ देखाउनुपर्छ टोटलमा है। त्यो भयो। अब फाइनेन्सियल चाहिँ कसरी देखाउने भन्दा there are options. जस्तै फर्स्टमा चाहिँ तपाईँले एजुकेसनल लोन लिन सक्नुहुन्छ। एजुकेसनल लोन भयो। त्यसपछि तपाईँले यदि एजुकेसनल लोन लिन सक्नुहुन्न भने चाहिँ या तपाईँसँग फुल क्यास छ आफूसँग भने क्यास पनि देखाउन सक्नुहुन्छ, अथवा तपाईँसँग पुरा क्यास पुग्दैन भने हाफ क्यास हाफ लोन पनि गर्न सक्नुहुन्छ है त। त्यो भयो। अब जेनरली एजुकेसनल लोनको लागि चाहिँ यदि तपाईँ जानुहुन्छ भने न्युजिल्यान्डको लागि चाहिँ तिनवटा ब्याङ्क्स अथोराइज गरेको छ। फर्स्टमा चाहिँ नेपाल एसबिआई ब्याङ्क भयो, त्यसपछि नबिल ब्याङ्क, अनि त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ। यो तिनवटा ब्याङ्कबाट तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ एजुकेसनल लोनको लागि। र यो लोन प्रोसेस गर्दाखेरि चाहिँ तपाईँ कुनै पनि ब्रान्चेसमा गएर इन्क्वायरी गर्न सक्नुहुन्छ। म चाहिँ न्युजिल्यान्डको लागि स्टुडेन्ट भिजा अप्लाई गर्न लागेको, के कस्तो छ भनेर तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ यो तिनटै ब्याङ्कमा गएर, र जुन चाहिँ तपाईँलाई बेस्ट लाग्छ त्यहाँबाट चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ है। त्यो भएर मैले चाहिँ पर्सनली तपाईँलाई सजेस्ट गर्दाखेरि चाहिँ नेपाल एसबिआई ब्याङ्कको बौद्ध ब्रान्चमा गएर चाहिँ त्यहाँ गएर पनि इन्क्वायरी गर्न सक्नुहुन्छ, किन भन्दा त्यहाँ चाहिँ तपाईँलाई एकदमै राम्रो रेस्पोन्स दिनुहुन्छ त्यहाँको स्टाफ मेम्बरहरूले। सो त्यहाँ गएर तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ, चित्त बुझ्यो भने त्यहीँबाट गर्दा पनि भइहाल्छ है त। त्यो भयो। र जेनरली हजुरको लोन चाहिँ यदि सबै डकुमेन्टहरू एकदमै ठिकठाक छ होइन त भने चाहिँ तपाईँको विदिन फ्यु विक्सभित्र नै अप्रुभ हुन्छ। चाहिँ स्टाफलाई चाहिँ प्रोपर्टी भ्यालुएसन गर्न पठाइदिन्छ र यदि तपाईँको प्रोपर्टी भ्यालुएसन गर्दाखेरि चाहिँ यदि सबै गाइडलाइन्सहरू म्याच हुन्छ भने चाहिँ लोन फर्दर प्रोसिड हुन्छ। यदि भएन भने चाहिँ तपाईँको सम्झिनुहोस् कि लोन चाहिँ लिन मिल्दैन, एजुकेसन लोन लिन मिल्दैन है। त्यो भयो। अब एजुकेसन लोन लिँदाखेरि चाहिँ तपाईँले के के इन्कमहरू देखाउनु मिल्छ त भन्दाखेरि there are plenty of options. जस्तै तपाईँको फ्यामिली मेम्बर्सको चाहिँ इन्कम देखाउन मिल्छ होइन। जस्तै फ्यामिली मेम्बर्स भन्नाले तपाईँको बुवा मम्मी अथवा दाइ दिदी होइन, या उहाँहरूको चाहिँ या आफ्नो हस्बेन्ड पनि देखाउन सक्नुहुन्छ। If you are married, आफ्नो हस्बेन्डको पनि देखाउन सक्नुहुन्छ। उहाँहरूको चाहिँ यदि जब छ, बिजनेस छ, पेन्सन छ भने देखाउन सक्नुहुन्छ। र तर यो इन्कम देखाउँदाखेरि चाहिँ तपाईँको यो इन्कमहरू चाहिँ ब्याङ्कमा आएको हुनुपर्छ है, भन्नाले ब्याङ्क अकाउन्टमा डिपोजिट भएको हुनुपर्छ। त्यो भयो। अनि सँगसँगै हजुरको चाहिँ यो इन्कमहरूको ट्याक्स पे गरेको छ कि छैन त, त्यो पनि देखाउनु पर्ने हुन्छ। त्यो भइहाल्यो। अनि अर्को भनेको तपाईँले चाहिँ कुनै ल्यान्ड लिजमा दिनुभएको छ कसैलाई भने त्यसको पनि इन्कम देखाउन सक्नुहुन्छ। जस्तै रेन्टल इन्कम भयो होइन, घर कसैको भाडामा दिनुभएको छ भने कसैलाई त्यो पनि देखाउन मिल्छ। र यो सबै इन्कम देखाउँदाखेरि चाहिँ तपाईँको इन्कम चाहिँ ब्याङ्क अकाउन्टमा आएको हुनुपर्छ र ट्याक्स पनि पे गरेको भनेर त्यहाँ देखिनुपर्छ है। त्यो भइहाल्यो। अनि अर्को भनेको तपाईँले एग्रिकल्चर पनि देखाउन सक्नुहुन्छ। त्यसो these are the options होइन, एज ए इन्कम तपाईँले देखाउन सक्नुहुन्छ। यो भयो। अब सँगसँगै तपाईँले चाहिँ कुनै तपाईँको ब्याङ्क अकाउन्टमा अलरेडी नै सेभिङ्स छ अथवा फिक्स डिपोजिट गर्नुभएको छ भने त्यो पनि देखाउन मिल्छ, तर त्यो डिपोजिट चाहिँ 6 महिना पुरानो हुनुपर्छ। यो चाहिँ अफर लेटर पनि आइसक्यो होइन, त्यसपछि तपाईँको चाहिँ फाइनेन्सियल्स पनि अलमोस्ट रेडी भइसकेको छ भने अब नाउ कन्सल्टेन्सीले चाहिँ सबै कुरा एकचोटि फेरि रिएनालाइज गर्छ र सबै ठिक छ भने चाहिँ भिजा लज गरिदिन्छ। र भिजा लज गरिसकेको हजुरको चाहिँ लगभग 1 to 2 मन्थ्समा चाहिँ भिजाको रिजल्ट आउँछ। र भिजा यदि तपाईँको आएको छ भने चाहिँ त्यहाँ एआइपी भनेर आउँछ न्युजिल्यान्डको केसमा। जस्तै एआइपी भन्नाले अप्रुभल इन प्रिन्सिपल हो। त्यो एआइपी आयो भनेपछि लगभग हजुरको 100% नै चान्सेस छ भिजा आउनु है। त्यो भइसकेपछि अब तपाईँले चाहिँ पेमेन्ट गर्नुपर्छ होइन, पेमेन्ट भन्नाले कलेज फी पेमेन्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ कुनै पनि ब्याङ्कमा गएर तपाईँले स्विफ्ट गरेर पैसा पठाउन सक्नुहुन्छ। र त्यो पैसा पठाएको चाहिँ रिसिप्ट दिन्छ ब्याङ्कले तपाईँलाई। त्यो रिसिप्ट ल्याएर फेरि कन्सल्टेन्सीलाई नै दिनु, अनि उहाँहरूले चाहिँ त्यो साइटमा गएर अपलोड गरिदिनुहुन्छ, हाम्रो न्युजिल्यान्ड इमिग्रेसनको वेबसाइटमा गएर। अनि त्यो भइसकेपछि चाहिँ विदिन फ्यु डेज तपाईँले चाहिँ भिजा चाहिँ सक्सेसफुल हुन्छ तपाईँको, होइन? सो यसरी चाहिँ तपाईँहरूले नेपालबाट न्युजिल्यान्डको लागि चाहिँ स्टुडेन्ट भिजा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको डकुमेन्टेसनहरू सबै प्रपर छ भने त्यसमा कुनै पनि प्रब्लम हुँदैन। सकेसम्म जेन्युन नै गर्नु, होइन? किनकि एकदमै स्ट्रिक्ट छ न्युजिल्यान्ड यस्तो केसेसमा। र त्यो भइहाल्यो। र बिचमा मैले छुट्याएँ, तपाईँको चाहिँ इन्टरभ्यू पनि हुन्छ है। इन्टरभ्यू त्यो एआइपी आउनुभन्दा अगाडि तपाईँको इन्टरभ्यू पनि हुनसक्छ या कसैको नहुन पनि सक्छ। It all depends on your luck, होइन? अथवा it all depends on the informations that you provide to the immigration। त्यो भयो। अनि तपाईँ चाहिँ एकदमै जेन्युनली नै प्रिपेयर गर्नु, आफै सकेसम्म आफै नै एसओपीहरू प्रिपेयर गरेर चाहिँ अप्लाई गर्न खोज्नु, होइन? किनभने त्यहाँ केही कुराहरू तपाईँले यदि भनेको र त्यहाँ एसओपीमा लेखेको कुराहरू मिलेन भने चाहिँ there are chances that your visa may be declined। त्यो भयो, होइन? सो या, यो सबै हजुरले थाहा पाइहाल्नुभयो, कसरी गर्ने स्टुडेन्ट भिजा प्रोसेस भनेर थाहा पाइहाल्नुभयो। फर्दर केही कन्फ्युजन छ भने चाहिँ तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ या कमेन्टमा गएर हजुरले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो आजलाई चाहिँ स्टुडेन्ट भिजा कसरी अप्लाई गर्ने भन्ने भिडियो चाहिँ यति नै छ, होइन? होप यहाँहरूलाई केही युजफुल भयो होला, यो भिडियो हेरेर बेसिक आइडिया लिनुभयो होला। सो अब नेक्स्ट भिडियोमा चाहिँ म पार्टनर भिजा चाहिँ कसरी अप्लाई गर्ने भनेर चाहिँ त्यसको बारेमा राख्नेछु नेक्स्ट भिडियोमा। So yeah, thank you guys for watching this video, and I hope you will keep watching my video in the upcoming days as well. So thank you. Bye.